लट्ठी हुन्छ क्या।
कति बेला देखियो सर्प देखिया चाहिँ?
लगभग 1 घन्टा भयो।
1 घन्टा भइसक्यो।
1 घन्टा पनि भएको छैन यो।
ए, मलाई फोन हानेको थिएँ तपाईँले?
मैले
ए
माइक दिपै लिएर आउनु यो।
स्टार्ट भयो।
गरिदियो।
यसो भए ए हुन त गर्नै पर्दैन त नि।
ऊ त्यहाँ छ, यता यता टर्च
कता छ सर्प चाहिँ? ए देखिरहेछ। ए खै टर्च देऊ न त। अह कोब्रा त कोब्रा रहेछ।
कोब्रा हो, ए कोब्रा नै रहेछ।
सुरुमा तपाईँहरूले चाहिँ जस्तै यो गाउँठाउँमा सर्प आयो होइन, यहाँ सुन्नुहोस् एकछिन, हल्ला नगर्नुहोस् त।
नबोल्नुहोस् कि सुन्नुहोस् के।
जस्तै कहिलेकाहीँ अकस्मात रूपमा कोही मान्छेलाई सर्पले टोक्यो, त्यो अवस्थामा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ सुरुमा?
हजुर,
सुरुमा हाम्रो उताबाट झार्थे के
हस्पिटल लिएर हस्पिटल लाने।
पहिला कहाँनिर टोकेछ
तपाईँहरूको पालामा झार्थे?
झार्छन्, सिरुले बाँध्छन्, भाँडा झार्छन्, झार्ने औषधि लगाइदिने गर्छ।
झार्थे, हजुर हजुर। ए सिरुली बाँधेर, हजुर,
एउटा कपडाले बान्ने जहाँ टोक्यो अनि हस्पिटल लाने।
ए त्यस्तो गर्ने गर्छन्। ल सुन्नुहोस् है, अब हाम्रो घरको वरपर पाइने प्रायः जसो सर्प चाहिँ अविषालु हुन्छन् होइन, विषै नलाग्ने। त्यस्तो सर्पले टोक्यो भने चाहिँ तपाईँहरू झारफुक गरेर फुकेर त्यसरी सिरुले बाँधेर चुसेर होइन, त्यो चाहिँ मान्छे निको हुन्छ। किन? उसको शरीरमा विषै छिरे छैन, सर्पै अविषालु छ हो, तिनी मान्छेहरू चाहिँ बाँच्छन्। तर यो जुन गोमन सर्प भन्ने छ, यो सर्पले टोकेर मान्छे झारफुकमा गयो भने बाँच्दैन। सुन्नुहोस् है, यसको लागि एकमात्र उपाय भनेको समय खर्च नगर्ने, केही पनि बाँध्ने होइन, अझ बाँधेको कुरा छैन फुकाल्ने।
भाँडा के गर्ने त?
जस्तै औँठीमा ध्यान मानव यहाँ औँलामा टोक्यो, तपाईँले औँठी लाउनु भएको छ, पछि त्यो हात सुन्निन्छ के, सुन्ने पनि औँठी नै निकाल्न मिल्दैन। त्यही भएर अझ कसिएका कुराहरू सबै शरीरबाट फुकाल्ने, एकदम हलुका गराउने, अनि टोकेको मान्छेलाई चाहिँ एकदम शान्त राखेर उसलाई नहत्ताएर हिँडडुल गर्न नदिएर एम्बुलेन्स खोज्न पनि नलाग्ने। दुई पाङ्ग्रे जुन हाम्रो बाइक हुन्छ, बाइकमा तिनजना भएर बिचमा बिरामीलाई राखेर चाँडोभन्दा चाँडो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउने। त्यहाँ जाँदा बित्तिकै तपाईँलाई चाहिँ राखिहाल्छ, इमर्जेन्सीमा राखिहाल्छ। अनि सर्पले टोक्दैमा विष छाड्छ भन्ने हुन्न, फेरि यही सर्पले टोकेर पनि विषै छाड्छ भन्ने हुँदैन क्या। यो सर्पले टोकेर पनि कहिलेकाहीँ विष नछाड्न सक्छ। हेर्नुहोस्, त्यस्तो अवस्थालाई सुक्खा टोकाइ भन्छ। त्यो अवस्थामा चाहिँ तपाईँहरूलाई 24 घन्टा राख्छ उसले। 24 घन्टा राख्ने बेला सर्पले टोकेको, विषालु सर्पले टोकेको लक्षण देखिएन भने उसले तपाईँलाई घर पठाइदिन्छ। भनेपछि यस्तो सर्पले टोकेर पनि मान्छे उपचारै नगरेर पनि बाँच्दो रहेछ। कस्तो अवस्थामा? यसले विष नछाडेको अवस्थामा। त्यही भएर त्यो एकदम तपाईँहरू चाहिँ पहिला जति पनि मान्छे हाम्रो यो नारायणपुरतिर फुकाउँदो रहेछन् कि होइन, नारायणपुरतिर गएर फुकाएर जति पनि मान्छे बाँचेछन् तिनी भनेको कि त अविषालु सर्पले टोकेर बाँचेछन् कि चाहिँ यस्तो विषालु सर्पले टोक्ने बेला चाहिँ विष नछाडेको हुनाले बाँचेका छन्। हेर्नुहोस्, नत्र त्यहाँ गएर पनि मर्या भन्ने त सुन्नुभयो होला नि। यदि साँच्चै विष चुस्न सक्ने भए त सबै मान्छे बाँच्न पर्ने त, किन मरिरहन् त? त्यहाँको यो डुमिनी सर्पले टोक्यो भने धेरै मर्छन् के त्यहाँ। किन मर्छन् भन्दा यसले विष छाड्छ, विष छाड्यो भने विष चढ्यो मर्छन्। यसको उपाय अरू हस्पिटल बाहेक अरू उपाय छैन यसको। त्यही भएर भोलिको दिनबाट अब यो भनेको दुर्घटना हो, फेरि सर्पको टोकाइ यत्तिकै हुँदैन। जस्तै यहाँ सर्प छ, मैले चाहिँ यो सर्पलाई देखेन, हिँडिरहेको छु, ट्याक्कै सर्पको नजिक मैले खुट्टा लगायो भने यसले झ्याप्प झम्टिन सक्छ मलाई, हो। त्यस्तो अवस्थामा आफ्नो रक्षाको लागि यसले टोक्ने, हामीलाई शिकार गर्छु भनेर टोके होइन। यसले खाने भनेको मुसा, यो घरमा मुसा हुन्न त्यो पनि यो सर्प यहाँ आन्न त्यो। हेर्नुहोस्, बुझ्नुभयो कि नै? मुसा खोज्दै आउने हाम्रो घरमा, हाम्रो घरमा मुसाहरू भएन भने सर्प पनि हाम्रो घरको वरपर आन्नन्। र सर्पलाई नचलाउँदासम्म, उसलाई नदेखेर नकुल्चिँदासम्म नटोक्ने भएको हुनाले सर्प हाम्रो दुश्मन चाहिँ होइन। तर हामीले ध्यान दिएर हिँडेनौँ, अँध्यारोमा चाहिँ तपाईँको लाइटै नबालेर सिधै हात हाल्ने, त्यो भनेको त हामी मूर्ख भए हो नि त। सर्पको पो बुद्धि छैन, हाम्रो त बुद्धि छ नि। बुद्धि भएको चाहिँ हामीले आफ्नो बुद्धि चाहिँ प्रयोग गर्न पर्यो। हामी सजग भयौँ भने कहिले पनि सर्पदंशको घटना हुँदैन। दुर्घटना रहेछ, आफू सजग भएर गाडी चलाइयो भने दुर्घटना हुँदैन। त्यस्तै हो।
उर्याएको क्या मैले देखेँ।
ल, जानकारी यति नै हो। लाइट देखाइदिनुहोस् तपाईँले चाहिँ।
मुसो पनि थियो
हजुर,
दुई फेर टोक्यो बाबु सर्पले।
दुई फेर टोक्यो, तपाईँ झारफुक गर्नै जानुभयो होला हो?
गाउँमा झारे
ए गाउँमा झार्नुभयो। त्यही मैले भने नि कसरी झार्नु, थाहै पाउनुहुन्न?
थाहै पार्न।
ए
मैले जो बेला टोक्यो
प्रायः जसो मान्छे डर डरले पनि हुन्छ क्या, डर पनि हुन्छ नि। अङ्कल युट्युबमा हाल्नुहुन्छ?
अहिले देखाइदिन्छ मैले च्यानल।
तपाईँ गोजीमा लग्ने हो त।
यो तल जाने ठाउँ छ कि छैन यसको?
अहिले त निकाल्यो नि बाहिर।
होइन, टाउको मैले देखिसकेँ,
बाहिर निकालेको छ नि त उतातिर।
टाउको त मैले देखेँ। त्यसले मुसा पनि खाएछ कि क्या हो,
मुसा खुल्ले जस्तो भएको छ क्या।
मुसो यहाँ मुसो रहेछ भने
च्याप्पिया छ जस्तो छ।
बसिरहेको थियो कि
म भित्र बसेँ।
यसले मन्टो निकालेको थिएन नि त, अहिले सुस्सा हेर्नुहोस्, हेर्नु सु गरेपछि
पुरा खुल्ले छ त्यो त।
कत्रै फुल्यो।
उहाँ देख्नुभयो?
सानो बाँडो
खुल्लेको छ।
कोब्रा मन्टो हो त।
गोबरै रहेछ।
डिब्बा डिब्बा डिब्बा।
ऊ कहाँ छ डब्बा?
नालीमा खस्यो यार।
हो र, एउटा बोरा ल्याइदिनु न है।
फोटो खिचेर हालिदियो।
ल्याइदिनु भाउजू, ल्याइदिनु बोरा।
बल्ल परेको बोरा।
चामलको बोरा छ, चामलको बोरा।
स्या गर्छ।
होइन यहाँ
लाइट अन गरेर
लास्ट एग्रेसिभ भएको छ यार। छाड्दिनँ छाड्दिनँ, छाडे त बर्बाद भइजाला।
खाने भयो, खाने बोरा।
त्यो बोरा खोल्दैन, खोल्न जाने।
खोल्दै त
वाल त परेन, हेर्नुहोस् त यो
कपडा
वाल छ कि छैन भित्र?
लाइट दिनु, म लाइट पकाइदिन्छु दिनु।
यहीँ राखिदिनु, यहीँ राखिदिनु, म हालिहाल्छु। छाडिदिनु छाडिदिनु।
त्यस्तो गरेले त टोक्यो भने त बर्बाद गर्छ यार। मार्छ त्यसले।
यहाँबाट बाँध्नुपर्छ, यहाँबाट।
हेर्नु न त्यो गरे हेर्नु न।
बिना सेफ्टी यो सेप त के हुन्छ यता हेर्नु, यो अर्को आउँछ नि।
ए सर, डिब्बा त निकाल्न बन्छ नि बाहिर चाहिँ के डिब्बा निकाल्न बन्छ यार त्यहाँ।
नालीमा खस्यो। निकाल्नु सबभन्दा राम्रो।
डिब्बा निकाल्न बन्छ क्या त्यहाँ।
निकालौँ बरु,
निकालौँ डिब्बा। पर्छैन के नाली?
डिब्बा निकालौँ बाबु। एकजना गएर निकालिदिनु।
बान्ने डोरी ल्याए चाहियो अब, तर यो बोरा चाहिँ कच्चो रहेछ।
तालिम नहुने भने राखेर
बोरा कच्चो छ, अर्को बोरा छ,
अर्को बोरा छैन अरे, अर्को बोरा।
अलि बलियो क्या चामलका बोरा,
उ त्यहाँ छ। मेरो सानो कस्तो गराएको बोराभित्र म त अर्को बोरा ल्याइदिन्छु क्या, यो बोरा कस्तो छ अरे?
राम्रो बोरा दिनुहोस् एउटा, सिमटा सस्ता बोरा हुनु नयाँ बोरा।
त्यही निकाले पनि हुन्छ, त्यही निकाल्न सक्नुहुन्छ नि।
के पैसा खनाइदिनु
यो के हो आन्टी?
त्यो
ए
यो खै लाउनु छ दिदी।
उताको छ,
खरै
ए रहेछ।
के होला
त्यो खाएर उ भएछ कि त्यो।
यो भुइँ कि
त्यसले मुसा खाएर
यहाँ डब्बा छ, डब्बा।
यी डब्बामा निकाल्ने।
डब्बा आऊ।
फोर्ला छ,
त्यो पानीले पखालिदिनु न।
उता पानी
पानी आउँछ, पानीले पखालिदिनु त, म त्यो डब्बामै हालेर लग्छु। डब्बैभित्र हाल्छु सहीले।
हो, त्यहाँ पानी छ।
यसमा आउँछ?
हो, पल्लो उसो छ क्या।
होइन भइगयो कि पखालिएको हो त। अब यो के भित्र पखाल्ने हो र? होइन,
सानो हुन्छ नि।
कस्तो चञ्चली स्वभावको छ यार त्यो, करेत फुतुर फुतुर गर्छ नि।
त्यस्तै कि। ए हावा हेर्नुहोस् त, पलै पल छ हावा जाने, देख्नुभयो? पल छ कि छैन यार, पलै पल छ त भन्ने, यहाँ चाहिँ पलै पल।
लोकेसन कहाँ?
यो ठाउँको नाम के अरे?
हिमाल टोल
हिमाल टोल, घोराई वडा नम्बर कति?
15
घरधनी को हुनुहुन्छ?
15 नै पर्छ।
फोन गरेको को हुनुहुन्छ?
फोन गरेर त अर्को त हुनुहुन्थ्यो।
दुर्गानाथ देवकी
को हुनुहुन्छ?
अङ्कल यो कुन च्यानलमा
के घरबेटी त भयो
मोबाइल छ यहाँ? खै मोबाइलले म खोजिदिन्छु।
ल, ठाउँ कहाँ स्थान?
फेसबुक हो कि मोबाइल के अरे
यो यसको स्थान
हजुर,
युट्युब?
युट्युब
नगरपालिका वार्ड नम्बर 15
कुन नाम के हो?
वडा नम्बर 15
भनौँ न।
बसन्त सुवेदी।
घोराई
बसन्त सुवेदी।
घोराई 15 हिमाल टोल,
हिमाल टोल।
सब्सक्राइब गरिदिन्छ है।
घरधनीको नाम?
तपाईँ नाम
लक्ष्मीदेवी खनाल,
भर्खरै देखायो नि सर्प चाहिँ नि। ए, के गर्ने बेला देखेको त्यहाँ?
मैले त देखिनँ, उहाँहरूले पो देख्नु भएछ।
ए
देखेको मान्छे चाहिँ को हुनुहुन्छ?
देखेको मान्छे उहाँ बाहिर हुनुहुन्छ,
साथ देख्ने मान्छे को?
म त भित्र पस्यो भनेपछि मलाई थाहा लाग्यो।
भन्दिनँ क्या सर्प आफै देखेँ मैले र।
ए सर्प यस्तो हो, हामी यसरी दुईजना हामी तलबाट यसरी आइरहेको थियौँ, अनि यहाँबाट यसरी निक्लिएर यतातिर गएको देख्यौँ हामी नालीबाट के,
हजुर।
ए
अनि यसो गइरहेको थियो
ए यतैबाट गएको देख्नुभयो हो? सुरुमै त्यहाँ होइन कि यहाँबाट बाटोबाट गएको देख्नु?
बाटोबाट यसरी यहाँबाट गएको, अनि यसरी गएको देख्यौँ।
ए
त्यसपछि चाहिँ हामीले खबर गरेर घर मान्छेलाई के बत्ती सत्ती बाल्नुहोस् भन्यौँ, बत्ती पनि बालेको थिएन नि यहाँ, बत्ती बाल्न पठायौँ।
हजुर हजुर। नम्बर चाहिँ कसरी थाहा पाउनुभयो त?
तपाईँ एकचोटि त्यो विकास लम्सालको क्या तल त्यो पानी ट्याङ्कीमा थियो, म मित्र मेडिकल मान्छे हो, म पानी ट्याङ्कीमा थियो, अनि तपाईँलाई गएर चाहिँ त्यो त्यसो निकालिदिनु भयो कि, अनि मलाई त्यो नम्बर उतिखेर सेभ गरेर राखेको थिएँ।
हजुर। ए हजुर हजुर। ए परेसी गर्नु।
यो काम त खतरा हो, तालिम त खतरा, तर खतरा काम हो यो,
हजुर, खतरा त खतरा काम हो, एकदम खतरा।
खतरा काम हो।
मान्छेको ज्यान बचाउने, सर्पको ज्यान बचाउने, आफ्नो ज्यान रिस्कमा राख्ने।
यसलाई लगेर जङ्गल छाड्ने, जङ्गल
हजुर। यसलाई चाहिँ मानव बस्तीभन्दा टाढा तपाईँले राख्नुहुन्छ, हामीलाई हैरान हुन्छ जङ्गल लगाएर छाड्न, यहीँ राख्नुहुन्छ नि, यहीँ राखिदिन्छ।
पनि पाइयो।